मैले पनि प्रधानमन्त्री भएर थाहा पाएँ भनेकै कुरा हो। सही हो कि गलत हो भन्ने कुरा कसैलाई पनि थाहा छैन।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
सिमानाको कुरा हो, भाइहरूले सोधेको त्यो।
अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो, त्यही भएर दुइटै देशले अध्ययन गरेर
प्रधानमन्त्रीले बसेको होइन, सही गलत के हो मलाई थाहा छैन।
सही भन्नुहुन्छ कि गलत भन्नुहुन्छ?
हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर
त्यो तथ्य के हो त्यसको चाहिँ केही न केही अब प्रमाणहरू आउँछ होला।
दोस्रो रासोपाको
एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद।
त्यसलाई सही भन्नुहुन्छ कि गलत भन्नुहुन्छ?
प्रधानमन्त्रीले बसेको होइन, सही गलत के हो मलाई थाहा छैन। जस्तो चाहिँ सिमानाको कुरा हो, भाइहरूले सोधेको त्यो सही हो कि गलत हो भन्ने कुरा कसैलाई पनि थाहा छैन।
आज भारतले पनि
अब केही तथ्यहरू आउला होइन, त्यसपछि सही रहेछ कि गलत रहेछ भन्ने कुरा त्यसपछि थाहा होला। अब उहाँले पनि त्यसै बोलेको त होइन होला, उहाँले पनि भनेकै कुरा हो, मैले पनि प्रधानमन्त्री भएर थाहा पाएँ भनेकै कुरा हो, हो कि होइन? अब अरू सांसदले थाहा पाएको आज भयो, उहाँले प्रधानमन्त्री भएर थाहा पाउनु भएछ, हामीले चाहिँ आज थाहा पायौँ। तर सत्य तथ्य के हो त्यसको चाहिँ केही न केही अब प्रमाणहरू आउँछ होला।
दोस्रो रासोपाको सभापति भोलि भारत जाँदै हुन्छ, केही सुझाव दिन चाहनुहुन्छ?
बालेन शाहले नेपालले पनि भारतको जग्गा चाहिँ मिचेको छ है, सीमामा मिचेको छ भनेर रोस्टममा बोल्दाखेरि बवन्डर, बालेन शाह नबोल्दाखेरि पनि बवन्डर मचाउने, जब बालेन शाह बोल्छन् त्यसपछि पनि बवन्डर मचिन्छ। यो कस्तो दशा आइलागेको, यो के दशा आइलागेको? साँच्चै एकदमै बुझ्ने मान्छे हो भने प्रधानमन्त्री जस्तो पदमा पुगिसकेको मान्छेले बालेन शाहले यत्तिकै नबुझिकन नेपालले पनि भारतको जग्गा चाहिँ मिचेको छ है भनेर बोलेनन् होला। कुनै तथ्य, कुनै सूचना नभइकन, कुनै जानकारी नभइकन यत्तिकै बोल्दैनन्। त्यो कारणले गर्दाखेरि बालेन शाहले नबोल्दाखेरि पनि चर्को, बालेन शाहले बोल्दाखेरि पनि बवन्डर। खोजेको चाहिँ के? जब प्रश्नहरू मसँग धेरै छन्, म प्रश्न गर्न चाहन्छु प्रधानमन्त्रीलाई भन्ने हर्के बालेन शाहले बोल्दाखेरि सदनमै छैन भने बालेन शाहदेखि डराएर छेरेरै भागेको हो कि होइन? बालेन शाहले बोल्ने बेलामा त जानुपर्ने हो, त्यस्तो गैर जिम्मेवार पनि संसद हुन्छन्। अनि अर्को कुरा, बालेनले बोल्दाखेरि पनि सुख छैन, नबोल्दाखेरि पनि सुख छैन। यो के दशा आइलागेको? कुनै पनि कुरा नबुझिकन यत्तिकै प्रधानमन्त्री जस्तो पदमा पुगेको व्यक्तिले बोल्दैनन् होला क्या, कुरा बुझेरै बोलेको होलान्। र अनि अर्को कुरो, बोलिसकेपछि सबै कुराहरू बुझेरै बोलेरै राम्रो गर्नका लागि बोलेको त हुन सक्छ नि। त्यत्तिकै हावाको भरमा नेपालले पनि भारतको सिमा मिचेको छ भनेर त भन्दैनन् होला क्या, यति गैर जिम्मेवारी त बन्दैनन् होला, त्यतिसम्म चाहिँ गर्दैनन् होला गद्दार। अनि अर्को कुरा, यो सीमा अतिक्रमणलाई लिएर जसले यो कुराहरू उठान गरेर संसदमा एकदमै बवन्डर मचाएको छन् नि, बवन्डर, तिनीहरूले 30-35 वर्षसम्म चाहिँ कसको बाउको घन्टा हेरेर बसेको के? त्यति बेलासम्म चाहिँ यो सीमा अतिक्रमणको बारेमा पनि राम्रोसँग छिनोफानो गर्नु छैन। अनि अब जब बालेन शाहले यो हो त्यो हो भनेर होइन कुरा उठान गरिसकेपछि चर्को बवन्डर छ। अचम्म र उल्का, आफ्नो आङमा जुम्रो नदेख्ने, अर्कोको आङमा भैँसी देख्ने, यो नेपालीहरूको बानी हो। आफ्नो पनि त गल्ती हुन सक्छ, आफ्नो पनि त केही, आफूले पनि त मिचिएको हुन सक्छ, केही भएको हुन सक्छ, किन देख्दैन कि नेपालीहरूले आफ्नो आङमा चाहिँ जुम्रो हिँडेको नदेख्ने, केही पनि नदेख्ने, तर अरूको आङमा चाहिँ भैँसी हिँडेको देख्ने। त्यो कारणले गर्दाखेरि सच्चा नेपाली बन्ने, ए नेपालीको सीमा मिच्यो भारतले भनेर सच्चा नेपाली बनेको छौ होला, हुन सक्छ, भएरै तथ्यमै बोलेका हुन सक्छ, त्यत्तिकै बवन्डर मचाउनु जरुरी छैन जस्तो लाग्छ मलाई। अनि अर्को कुरा रह्यो, हामी नेपालीहरूले कहिले चाहिँ राम्रो गर्न जानेको छौँ के? जुन कुरालाई नि विरोध गर्नुपर्छ, जुन कुरालाई नि विरोध गर्नुपर्छ, यही विरोध गर्ने बानी र झोला बोक्ने कारणले गर्दा झोले तन्त्र अगाडि बढाउने कारणले गर्दा हाम्रो नेपालमा कहिले पनि शान्ति आउँदैन के। जुनसुकै पार्टी आए पनि, जुनसुकै प्रधानमन्त्री बने पनि, जो गएर त्यो ठाउँमा बसे पनि कसैले पनि अगाडि गएर राम्रो काम गर्न दिँदैनन्। संसदमै त्यस्तो बाँदर जस्तो संसदमा भएका बाँदरहरूलाई लखेट्नुपर्छ के, लखेट्नुपर्छ। संसदमै बाँदर जस्तो गतिविधि देखाउँछन् भने त्यस्तालाई भत्ता किन दिने के? नेपाली जनताले कस्तो बाँदरलाई जिताएर पठाएको। संयमित हुनु पर्दैन, अनुशासित हुनु पर्दैन, मर्यादित हुनु पर्दैन, हैन? तथ्यमै बोल्न सक्छन् के, तथ्यमै बोले होलान्, केही कुरा होला, नेपालले पनि भारतको सीमा मिचेको होला, यो कुरामा त छिनोफानो गर्ने, राम्रोसँग बहस गरेर अगाडि पो बढ्ने हो त। ए मुक्का मुक्की गर्ने, ए यताउति गर्ने, हानाहान गर्ने, के रेस्लिङ खेल्न गएको? संसद भवनमा रेस्लिङ खेल्न गएको? रेस्लिङ खेल्न गएको होइन, नेपाललाई राम्रोसँगले विकास गर्न गएको, ऐन नियम बनाउन गएको, कानुन बनाउन गएको ठाउँमा बबन्डर गर्ने बाँदरहरू, बाँदर त संसद भवनमा छन्। नेपालमा भएको दुर्गम क्षेत्रका बाँदरहरू बरु सभ्य होलान्, संसद भवनभित्र भएका बाँदरहरू धेरै अराजक छन्, धेरै अराजक। नेपालीले देखिरहेछन्, तहल्का मच्चाको देखिरहेछन्, कसले कति गल्ती गरेको छ, को सही छ, को गलत छ, राम्रोसँग बुझ्ने खोपडी भएकाले बुझिरहेका छन्। र बालेनको यो कुरामा चाहिँ खोपडी भएको मान्छेले मात्र बुझ्छ, खोपडी नभएकोले बुझ्दैन।
प्रधानमन्त्री के बोलेको रवि चुकाउन, प्रधानमन्त्री के बोलेको रवि चुकाउन, कि त हामी गोर्खालीको शिर झुकाउन, कि त हामी गोर्खालीको शिर झुकाउन। राजनीति र कूटनीतिको थाहा छैन कति, राजनीति र कूटनीतिको थाहा छैन कति, यस्तै बोल्दै गयौ भने खती होला खती, यस्तै बोल्दै गयौ भने खती होला खती। जाने जाने बेला भयो रवि भारततिर, जाने जाने बेला भयो रवि भारततिर, कोहीको सामु नझुक्नु है ठाडो पार्नु शिर, कोहीको सामु नझुक्नु है ठाडो पार्नु शिर। जनता तिम्रो साथमै छौ नि नमाने है पिर, जनता तिम्रो साथमै छौ नि नमाने है पिर, कति पनि नआत्तिए मनलाई राखे थिर, कति पनि नआत्तिए मनलाई राखे थिर। जनताको आवाज बोले नफेरे है बोली, जनताको आवाज बोले नफेरे है बोली, त्यहाँ बोली फेर्यौ भने गाह्रो पर्छ भोलि, त्यहाँ बोली फेर्यौ भने गाह्रो पर्छ भोलि। फर्किँदैन थाहै होला बोली अनि गोली, फर्किँदैन थाहै होला बोली अनि गोली, शान्ति हाली भरी ल्याउनु बोकी लिएको झोली, शान्ति हाली भरी ल्याउनु बोकी लिएको झोली। भारतैमा धेरै छन् नि नेपाली दाजुभाइ, भारतैमा धेरै छन् नि नेपाली दाजुभाइ, अप्ठ्यारो केही नपरोस् है त्यहाँ बस्नेलाई, अप्ठ्यारो केही नपरोस् है त्यहाँ बस्नेलाई। कूटनीतिक तरिकाले बोल्नु है रवि दाई, कूटनीतिक तरिकाले बोल्नु है रवि दाई, फेरि पनि भनुन् सबले रवि दाई हाई हाई, फेरि पनि भनुन् सबले रवि दाई हाई हाई। तिमी कठोर बन्यौ भने लोयल बन्न सक्छ, तिमी कठोर बन्यौ भने लोयल बन्न सक्छ, मिचिएको भूमि फिर्ता लैजाऊ भन्न सक्छ, मिचिएको भूमि फिर्ता लैजाऊ भन्न सक्छ। विश्वले नै भन्छ फेरि आहा रवि रवि, विश्वले नै भन्छ फेरि आहा रवि रवि, जनता सामु अझै उच्च हुन्छ तिम्रो छवि, जनता सामु अझै उच्च हुन्छ तिम्रो छवि। हर पाइलामा हर कुरामा सचेत बनिराख्नु, हर पाइलामा हर कुरामा सचेत बनिराख्नु, तिमी आफै बुझ्ने छौ नि कति भनिराख्नु, तिमी आफै बुझ्ने छौ नि कति भनिराख्नु। मिलिरहेको पार्टी पनि फुटाएको रे हिजो, मिलिरहेको पार्टी पनि फुटाएको रे हिजो, त्यही पार्टीका नेता हातमा लियो सीमा मिच्यो, त्यही पार्टीका नेता हातमा लियो सीमा मिच्यो। शिरको टोपी रातो झन्डा फरफराउँदै जाऊ है, शिरको टोपी रातो झन्डा फरफराउँदै जाऊ है, एक वचन नि नचुकेर छिटै फर्की आऊ है, एक वचन नि नचुकेर छिटै फर्की आऊ है, जन जनमा मन मनमा फेरि पनि छौ है, जन जनमा मन मनमा फेरि पनि छौ है। जनता तिम्रो साथमै छौ नि केही अप्ठ्यारो परे, जनता तिम्रो साथमै छौ नि केही अप्ठ्यारो परे, जबरजस्ती कुनै कुरा सम्झौता नगरे, जबरजस्ती कुनै कुरा सम्झौता नगरे। जनताको विश्वास छ नि रवि तिमीमाथि, जनताको विश्वास छ नि रवि तिमीमाथि, तिमीसँग विश्वास टुट्छ भयौ भने घाती, तिमीसँग विश्वास टुट्छ भयौ भने घाती। नमस्ते, म बिन्दु कार्की। यो गीत गीतमै ल्याउने मान्छे हो, तर समयको अभाव, मलाई पनि फेरि सन्चो भएन। मैले फेसबुकमा पनि पोस्ट गरेको थिएँ। कहिलेकाहीँ बोली बोल्दाखेरि धेरै कुराहरू चाहिँ सचेत हुनुपर्छ। म बोले जस्तो जनताको प्रतिनिधित्व गरेर गइसकेको मान्छे बोलेको हुँदैन, उहाँहरूले धेरै बुझ्नुपर्ने हुन्छ। एउटा बोलीले गर्दाखेरि देश कति धरापमा पर्छ भन्ने कुरा केही अगाडि देखिएको छ, इतिहास छ होइन। त्यसकारणले अस्तिको चाहिँ भाग 1 र भाग 2 अस्ति गीतबाट अलिकति लयलाई ढालेर तपाईँहरू सामु ल्याएकी थिएँ, त्यो अत्याधिक रुचाइदिनु भयो। त्यस पछाडि आज केही कुरा सुनिए, त्यो कुरा हामी त खबरदारी गर्ने, आफ्नो होस् या पराई होस्, गलतलाई गलत सहीलाई सही भन्नुपर्छ। मलाई चाहिँ पोजिटिभ सोच्नुहुन्छ या नेगेटिभ सोच्नुहुन्छ मलाई त्यसमा सरोकार भएन। देशको लागि तपाईँले मैले बोलेका कुराहरू चाहिँ मेरा बोलीहरू मेरा कुराहरूलाई चाहिँ पोजिटिभ तरिकाले लैजानुहुन्छ भन्ने आशा गरेको छु। मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, तर म बोल्नु र तपाईँहरू बोल्नुमा धेरै फरक छ भनेर यसपछि अगाडिदेखि नै आवाज उठाइराखेको हो। तर आज केही कुराले अलिकति शिर झुक्यो, हामी चुक्छौँ कि कतै यही कुराले विवाद ल्याउँछ कि भन्ने कुरा भएको छ। अलिकति बोल्दाखेरि देश र जनताको लागि तपाईँहरू त्यहाँसम्म पुग्नु भयो, हामीले पुगाइदिएको हो, तर हामीलाई चुकाउने काम नगरिदिनु र पार्टी कसले जोगाएको थियो उहाँलाई पनि सम्झेर चुक्ने चुकाउने काम नगरिदिनु होला। हस्, धन्यवाद।
भारतले बल्ल थाहा पायो होला कि पहिलोपल्ट नेपालले पनि हाम्रो जमिन मिचेको रहेछ भनेर। अब नेपालको प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेले संसदको रोस्टममा उभिएर नेपालले पनि भारतको जमिन मिचेको छ भनेपछि कुरो सकिएन, उनीहरूलाई झन् मलजल भएन, जबकि 76 ठाउँमा त भारतले मिचेको भन्ने कुरा छ होइन। अहिलेसम्म त हामीले त भारतले मात्रै नेपालको जमिन मिच्यो भनेको त अब नेपालले मिचेको रहेछ, कुरो सकिएन। एउटा प्रधानमन्त्री जस्तो मान्छेले बोल्ने शब्द यही हो होइन। अनि आफ्नो अब मान्छेले कतिले अभिव्यक्ति दिइसके आफ्नो पद जोगाउनको लागि रवि लामिछाने होइन, रासोपाका सभापति रवि लामिछाने भारत जाँदैछन्, उनको प्रधानमन्त्री पद खतरामा छ, त्यो भएर उनले यो टुच्च एउटा होइन एउटा अभिव्यक्ति दिएका हुन् होइन, आफ्नो पद बचाउनको लागि प्रधानमन्त्री बचाउनको लागि भन्दैछन्। मलाई पनि सही लाग्यो यो कुरा चाहिँ होइन। अरू अहिलेसम्मको कुराहरू ठिक थियो कि होइन, अहिलेसम्म राम्रै काम गर्दै आएको थिएँ, यस्तो अभिव्यक्ति दिने हो एउटा प्रधानमन्त्री जस्तो मान्छेले।
आज बालेन शाहले दिनुभएको अभिव्यक्ति सुनेर चाहिँ हैन कति मान्छेहरूलाई रिस पनि उठिरहेको होला, कसैलाई विरोध, अहिले राके जुलुस निक्लिसकेछ हैन, तमासा मचिसकेछ, अनि अब सभामुखलाई हात लाउन पुगिसकेछन् मान्छेहरू हैन। अब बालेन शाहले राजीनामा दिए, हे भगवान्, बालेन शाहले पनि यत्तिकै नबुझी नगरी त त्यत्तिकै त दिनु भएन होला नि त भन्ने मेरो आशा, मेरो मनको कुरा। यतिकै त बोल्नु भएन होला, त्यत्रो स्टेजमा गएर त्यो सांसद जस्तो ठाउँमा पुगेर होइन, प्रधानमन्त्री के अरे सांसद भवनभित्र प्रधानमन्त्री जस्तो मान्छेहरूलाई त यतिकै हावा त गफ त दिनु भएन होला। बुझेर कहीँ कतै मिस्टेक छ कि भयो भने, सरी थुकै निक्लिन्छ कि कस्तो होला भने कहीँ होला, दुईजना दुई देश बसेर टेबल टक गरेर हामी सल्भ गर्छौँ भनेर भनिरहेछन् त। अनि अब फेरि के को रोइला हो कि भगवान्, कस्तो होला।
भारतले नेपालको भूमिहरू मिच्यो भनेर त धेरै घटनाहरू आइरहन्छन्, हामी आक्रोशित पनि हुन्छौँ है, र भारतसँग हामी जोरी खोज्न पनि गइरहेका हुन्छौँ बेला बेलामा। तर अहिले सिचुएसन पहिलाको जस्तो छैन। हेर्नुहोस्, मुखले बोल्ने र काम गर्ने कुराहरू फरक कुरा हो। केपी ओलीले एकचोटि चुनाव जित्दै जित्दैन थिए, केपी ओलीलाई कसैले पनि चिन्दैन थियो, केपी ओलीलाई कसैले रेस्पेक्ट पनि गर्दैन थियो। तर एकचोटि चाहिँ केपी ओलीले के गर्दै भने लिपुलेक र कालापानी हाम्रै हो, कसरी इन्डियाको हुन्छ म हेरौँला भन्दै अनि यति बोलिदिएपछि चाहिँ अब सारा जनताले भोट हालेर केपी ओलीलाई, केपी ओलीको पार्टीलाई पनि जिताए। अनि केपी ओलीले के गरे त, चाक फर्काएर सुँगाइदियो, हो कि नै? केपी ओलीले त भने हो नि त लिपुलेक कालापानी हाम्रो बोल्न, मुखले त बोल्यो नि, मुखले बोल्यो, गर्नलाई काम केही पनि गरेन। तर मैले बालेन शाहको सम्बन्धमा चाहिँ के कुरा गर्न खोजेको, के भन्न खोजेको भने अब बालेन शाहले चाहिँ कति अब सीमावर्ती क्षेत्रहरूमा इन्डियाको ठाउँमा पनि नेपालीहरू बसिरहेका छन्, नेपालको ठाउँमा पनि इन्डियनहरू बसिरहेका छन् क्या। भनेको मतलब त्यसलाई मिच्यो भन्दा पनि अब कस्तो हो भने कहाँदेखि कहाँसम्म हाम्रो हो भनेर थाहा पाउनलाई त हामी आफैले नै गरेर रिसर्च गरेर टेबल टक गरेर यो कुरालाई चाहिँ हामीले सुधार्नुपर्छ।
समाधान गर्नुपर्छ समस्याको, त्यो भन्न खोजेका थिए बालेन शाहले खासमा, हो कि नै? सीमा क्षेत्रमा भने त इन्डियाको भूभागमा नेपाल बसेको छ, नेपालको भूभागमा इन्डिया बसेको छ, यस्तो ठाउँ कति छ कति छ खोजेर साध्य नै छैन। हावातालमा हचुवाको भरमा बोल्ने मान्छे होइनन् क्या प्रधानमन्त्री। उहाँले ल तिमीहरूलाई कहाँ कहाँ चाहिएको छ भनेर अहिले विरोध गरेको छौ नि, I'm pretty sure अब एक दुई दिनमा स्टेटस आउँछ यो सम्बन्धी बालेन शाहबाट, स्योर नै स्टेटस आउँछ र स्टेटसमा कहाँ कहाँ के के मिचेका छन् उहाँले लेखिदिन्छन्। अनि त्यसपछि स्टेटस पढेर तिमीहरूको त्यो टाउको दुखिरहेको छ नि जे जे पढे लेखेका गवारहरू, त्यो चाहिँ तिमीहरूले त्यतिखेर नै पढेपछि चाहिँ अनि हो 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 भनि नै हाल्छौ। प्रधानमन्त्रीलाई थाहा हुँदैन होला इन्डिया भारतको सीमाको बारेमा बोल्दाखेरि जे पाए त्यही बोल्यो भने विवादमा परिन्छ भनेर प्रधानमन्त्रीलाई थाहा छैन होला, थाहा छैन होला, तिमीहरू गवारलाई मात्रै थाहा छ होला नि होइन? त्यो पहिलाको जस्तो अब लिपुलेक र कालापानी हाम्रो हो भन्ने, अनि त्यसपछि चुइक्क केही नगर्ने, इन्डियाले लिपुलेक नै आदि खाइसक्दा नि केही नगर्ने, कालापानी नै लगिसक्दा पनि केही नगर्ने होइन नि त प्रधानमन्त्री बालेन शाह भनेको अरू अर्कै खालका मान्छे हुन्। उहाँले यो कुराको टुङ्गो लगाउँछन्, उहाँकै कार्यकालमा लगाउँछन्, यसमा म विश्वस्त छु, यसमा तपाईँहरू पनि विश्वस्त हुनुहोस् र अरू गवारहरू धेरै उफ्रिनु पर्ने केही पनि जरुरत छैन यसमा। This is not a big deal. यो पहिलेदेखि नै वर्षौँ वर्षदेखि नै इन्डियाले नेपालको सिमाना मिच्यो भन्ने कुरा यो कहिले पनि एन्डै हुँदैन। अब यसरी नै घोरुन्डोपन देखाउने हो भने अनि जो जसलाई अझै पनि चित्त बुझाएको छैन, खुकुरी लिएर इन्डियामा हान्न जा नि त, जा जा, ती भारतले त्यहाँनिर त्यो गेटमै गोली ठोकेर तँलाई पठाएपछि तँलाई थाहा हुन्छ गवारहरू। यो टेबल टक गरेर मिलाउने कुरा हो। अब कि युद्ध गरेर नेपाललाई पनि युक्रेन जस्तो बनाउँछस्, सोमालिया जस्तो बनाउँछस्, ए पागलहरू, बौलाहरू, बुद्धि सिद्धेकोहरू।
आज बालेन दाई बोले, बोल्न त बोले, तर यस्तो कुरा खोले सारा नेपाली जनतालाई थाहा रहेन रहेछ। भारतले मात्र होइन, नेपालले पनि त पेल्या रहेछ बाबु। ठाउँ ठाउँमा यस्तो पत्र पत्रिकाहरूले राखेका रहेछन्, 10 गजाहरू सार्ने यताउति गर्ने काम भइरहेछ। लु हेर, पत्र पत्रिकाहरूमा आएछ, आएको रहेछ पहिल्यैदेखि। अब यो प्रधानमन्त्री भएपछि दाइलाई पनि थाहा भएछ बाबु, हाम्रो पनि जमिन मिच्या छन्, तर यो दुइटै कुरा दुइटै देशका ठुला ठुला व्यक्ति बसेर समन्वय गर्छन्। बालेन दाइले उता लन्डनमा समेत चिठी पठाइसके रे, किनकि त्यतिखेरको ब्रिटिसको इराको बेलामा हो नि त यो सबै सन्धि के के भएको, कसो कसो भएको, कुन कुन महाकाली मेची बेचेको के के गरेको हो। अब त्यतिखेरको पेपरहरू पल्टाएर भए पनि हाम्रो जमिन हामीले फिर्ता ल्याउने, हामीले मिचेको जमिन भारतलाई फिर्ता दिने हिसाबले गर्नु पर्यो। Thank you so much, यो इन्फर्मेसनको लागि बालेन दाजुलाई धन्यवाद। अनि तपाईँहरूलाई थाहा थियो त, हामी पनि के को कम, हामीले पनि त जमिन मिच्या रहेछौँ नि, हामी नेपाली पनि कहाँ कम रहेछौँ त। तर ठिक छ, जमिन हाम्रो चाहिँ धेरै भारतले मिच्या होला, हामीले त अलिअलि मिच्या होला, किनकि त्यत्रो लामो बोर्डर सेयर गर्छौँ, कहिले यताको गजा उता लगाएर सारेछ, कहिले उताको गजा यता ल्याएर सारेछ, होइन? यो कुरा भा होला, त्यत्रो तराई पुरा बोर्डर लामो छ नि त। तर लिपुलेक लिम्पियाधुरा चाहिँ हाम्रै हो, यसमा कुनै पनि शङ्का छैन। यसको हिस्ट्री मैले पनि पढिसकेँ अलिअलि। यो ठुलो खोला र सानो खोला छुट्याउँदाखेरि भारतले सानो खोला चाहिँ सिमाना हो, ठुलो खोला होइन भन्दाखेरि चाहिँ लिपुलेक लिम्पियाधुरा भारतपट्टि गएको हो। तर साँच्चै हो भने त्यो ठुलोवाला खोला चाहिँ सिमाना हो, त्यो चाहिँ अब तुरतुरे खोलालाई सिमाना मानेर हुँदैन। लिपुलेक लिम्पियाधुरा हाम्रै हो, यसमा ढुक्क बस्नुहोस् तपाईँहरू। यो अलिअलि तराईतिरको मिच्या भने होला हामीले, त्यो जाब 1-2 फिट मिच्या होला मिचे पनि है, तर लिपुलेक लिम्पियाधुरा हाम्रो हो, जसरी नै फिर्ता ल्याउँछौँ।
प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ रोस्टमबाट दिएको अभिव्यक्तिमा चाहिँ एकदमै सबैजनाको आपत्तिजनक पनि छ र अहिले उहाँले दिनुभएको यो अभिव्यक्तिप्रति चाहिँ एकदमै आलोचना पनि भइरहेको छ। अनि हजुरहरूलाई के लाग्छ? अनि एउटा इन्जिनियर, ऱ्यापर, साथै देशको सम्माननीय प्रधानमन्त्री जस्तो जिम्मेवारी पदमा बसेर पनि दुई देश बीचको सीमा विवादको विषयमा चाहिँ नि अभिव्यक्ति दिँदाखेरि रोस्टमबाटै उभिएर भारतले चाहिँ नेपालको मात्रै भूमि होइन, नेपालले चाहिँ भारतको भूमि पनि मिचिएको छ भन्दै गर्दाखेरि के यत्तिकै हचुवाको भरमा भनेको होला नि त? हजुरहरूलाई के लाग्छ यसबारेमा टिप्पणी पनि गर्नु होला है त। र मलाई चाहिँ लागेको कुरा के हो भनेदेखि होइन, अब बालेन एउटा चाहिँ नि इन्जिनियर पनि हो र एउटा ऱ्यापर पनि हो होइन। हिजोको दिनमा उसले चाहिँ नि ऱ्याप ब्याटलमा चाहिँ नि प्रत्येक पञ्च लाइनमा चाहिँ पञ्च हान्ने मान्छे बालेन्द्र शाह हो र अहिले प्रधानमन्त्री हुँदै गर्दा रोस्टममा बसेर यत्तिकै हचुवाको भरमा बोलेको होला नि त। मलाई चाहिँ यत्तिकै हचुवाको भरमा बोलेको हो जस्तो चाहिँ लाग्दैन, किनकि प्रधानमन्त्री बालेन्द्र शाहलाई यति सानो कुरा पनि थाहा नहोला त। म चाहिँ एउटा प्रधानमन्त्री जस्तो जिम्मेवारी पदमा बसेर चाहिँ यो कुरा बोल्दै गर्दाखेरि यो कुरामा चाहिँ भोलि विवाद हुन्छ है भनेर चाहिँ के त्यति पनि थाहा नहोला त? खैर केही छैन, उहाँले बोलिहाल्नु भयो, बोलिसकेपछि पोल्छ हैन, र बोलिसकेपछि त्यसको जवाफ पनि अवश्य नै दिनुपर्छ। यो अभिव्यक्ति दिनुको तथ्य प्रमाण पनि छिटै सार्वजनिक होस्। हामी चाहिँ नि त्यही कुराको चाहिँ नि जानकारी लिनको लागि प्रतीक्षामा छौँ।
बल्ल बुझ्यौ नि, थाहा भयो होला नि त। भारतले जमिन मिच्यो भनेर बरक बरक गर्थ्यौ नि, तर नेपालले पनि मिचेको रहेछ भन्ने कुरो स्वयं बालेन शाहको मुखबाट सुनियो नि होइन त? अब त ढुक्क भयो नि, थाहा भयो होला नि त यार। कतातिर चाहिँ विरोध गर्छौ कि अब कतातिर चाहिँ विरोध गर्छौ? के बाँकी छ अब? सकियो के सकियो। यही हो चाहेको, परिवर्तन चाहेको, परिवर्तन हुने भनेको यही हो। खायो अब भक्क खायो।
बालेन सरकार थुक्क सरकार। म अघि त्यहाँनिर म 1.5 घन्टादेखि लाइनमा छु बसेको, त्यो पशुपतिमा पूजा गर्न जानलाई होइन। अनि यहाँ म बसिरहेको छु 1.5 घन्टादेखि लाइनमा। अनि इन्डियन्स 15-20 जनाको ग्रुप आएको छ, 15-20 जनाको ग्रुप आउँछ, हामीलाई पुस गर्छ। अनि त्यहाँ ठ्याक्कै त्यहाँ गार्डहरू हुनुहुन्थ्यो, प्रहरी हुनुहुन्थ्यो, उहाँले मैले खबर गरेको, दाइ हेर्नु त यिनीहरूले यस्तो यस्तो गरिरहेछ। अब आइसके पछाडि त्यहाँ त रुल फलो गर्नु पऱ्यो नि, मान्छे 1.5 घन्टादेखि लाइनमा छ भने उनीहरूले पनि लाइनमा बस्दिनु पऱ्यो, लाइनमा बस्न मानिरहेको थिएन। अनि उल्टै मलाई थर्काउने, मलाई के भन्थ्यो, तुमसे पिछा हुन मैं खडा, लाइनमा रहु या नरहु। अनि उल्टै मलाई पिटेको जस्तो पुरै गर्ने के। अनि उसलाई त म गर्न खोजे भए त के हुन्थेन। अनि प्रशासनलाई भनेको प्रशासन पनि टोल्ल परेर हेर्छ। दाइले यहाँ जति पनि यो पशुपति विकास क्षेत्र कोषका जति पनि साथीहरू छ यहाँ खटिरहनु भएको छ नि, प्रहरीदेखि लिएर चाहे त्यो गार्ड होस् होइन, उनीहरूलाई पनि घिन लाग्नुपर्ने के, लाज लाग्नुपर्ने यस्तो यस्तो क्रियाकलाप हेरेर। उनीहरूलाई पनि भनेको केही नो एक्सन, केही पनि होइन, केही पनि भन्दैदैन। अनि किन बसेको उनीहरूलाई तलब दिएर, किन खटाएको उनीहरूलाई बेकारमा, यस्तो किन हुनु पर्यो क्या? थुक्क छ यार सरकारलाई, यहाँको व्यवस्थापन समितिलाई थुक्क गर्छु म। यस्तो व्यवस्था हुन्छ, यस्तो व्यवस्था हुन्छ, कम्प्लेन गर्दा पनि केही छैन। मान्छे 1.5 घन्टादेखि लाइनमा बसिरहेछ, म जस्ता कति छन् नेपालीहरू, अनि इन्डियन्सहरू आएर यस्तो गर्छ, अनि तिमीहरू के हेरेर बस्छौ? यहाँको पुलिस प्रशासन थियो, आर्मी थियो, कुन एकजना यस भण्डारी भन्ने छ प्रहरी यहीँनिर थियो, त्यो प्रहरी दाई त्यो गेट खोलेर हामी लाइनमा छौँ, इन्डियनलाई छिराइरहेछ भित्र, भन्छ ठिकै कोही बात नहीं, चले जाइए। के हो यो यस्तो यार पारा, थुक्क छ तिमीहरूको सिस्टमलाई यस्तो साला, आफ्नै जनतालाई तिमीहरू हेर्न सक्दैनस्।
आज संसदमा प्रधानमन्त्री बालेन्द्र शाहले लिपुलेख र लिम्पियाधुराको बारेमा प्रश्न सोद्धा, प्रश्नको उत्तर दिँदा भारतले मात्रै नेपालको जमिन मिचेको होइन कि नेपालले पनि भारतको जमिन मिचेको कम्प्लेन रहेछ, त्यसैले ती दुईटै समस्याहरू विज्ञहरू बसेर छलफल गरेर समाधान गर्नुपर्छ र त्यो अनुसार कुरा अगाडि बढेको छ भने मलाई लाग्दा त्यो हदै मजाको डिप्लोमेटिक एन्सर थियो। तर काङ्ग्रेस एमाले जनहरू तिनीहरू बुर्र उफ्रिरहेका छन्, देश बेच्यो बालेनले भनेर। हेर लपटगन्जु, लिपुलेख लिम्पियाधुराको कुरा गर्दाखेरि महाकाली सन्धि आउँछ 2053 सालको एग्रिमेन्टमा, जहाँ तिम्रा महान नेताले सेटेलाइटबाट बिजुली बेच्ने भनेका थिए र तिम्रा शेरबहादुर देउबा दाजु दङ्ग परेर एग्रिमेन्ट गरेर आएका थिए। त्यति बेला तिनीहरूको बुद्धि के घाँस चर्न गएको थियो? महाकालीको उद्गम स्थलको बारेमा त्यति बेला नै फाइनल गर्दा भए यो रणाको आउँथ्यो। त्यति बेला नेपालको त अपर ह्यान्ड परेको थियो, इन्डियाले त मिस्टेक गरिसकेको थियो, नेपालको जमिनमा बाँध बनाउनै पर्ने उसको बाध्यता परेको थियो नि। तर तिमी लपटगन्जोहरूले त्यति पनि सोचेनौ वा भनौ सोच्न चाहेनौ, लम्पसार पर्यो, बेच्यौ देशलाई त्यति बेला। अनि त्यसपछि त्यतिले नपुगेपछि त्यसलाई फेरि आएर चुच्चे नक्सा जारी गर्दै जो डिप्लोमेटिक टेबलमा कन्भर्सेसन हुनुपर्थ्यो त्यसलाई ओपनली तमासाको रूपमा सडकमा अगाडि सारिदियो। त्यसले भइदियो के भन्दा इन्डिया बिच्कियो र आजसम्म त्यसपछि डिप्लोमेटिकल्ली त्यो कन्भर्सेसन अगाडि बढेकै छैन। र आज जुन कुरा बालेनले गरे त्यो कुराले इन्डियालाई टेबलमा बस्नलाई सहज वातावरण बनाएको छ। हल्का बुद्धि लगाओ। त्यसैले तिमीहरूको राष्ट्रभक्ति छ नि खोक्रोवाला, जसको सिङ पनि छैन पुच्छर पनि छैन, त्यस्तो राष्ट्रभक्ति तिम्रो आफ्नै खल्तीमा राख। आजलाई ज्ञान समाप्त। तिमी लबडगन्जुहरूलाई, अरूलाई चाहिँ जय नेपाल।
बालेन शाहले नेपालले पनि इन्डियाको सिमाना मेचेको छ भन्ने शब्द अहिले इन्डियाको मिडियामा चाहिँ एकदम तपाईँको तातिरहेको छ र इन्डियाको मिडिया अहिले यस्तो तरिकाले खनिएको छ आफ्नो सरकारप्रति। बालेन शाहले यो स्ट्राटेजी चाहिँ खतरनाक तरिकाले लगाएको देखियो। धेरै मान्छेले नबुझेर बालेन शाहको विरोध गरेको देखिए तापनि बालेन शाहको यो स्ट्राटेजी भनेको एकदमै उच्च स्तरीय राजनीतिक स्ट्राटेजीको रूपमा लिइएको छ। र अब नेपाल सरकारले इन्डियासँग डाइरेक्टली कुरा गर्न नसक्ला सक्ला, तर इन्डिया सरकारले नै अब नेपालसँग बसेर सिमानाको विवाद सम्बन्धी समाधान खोज्नुपर्ने बाध्यता इन्डियाको सरकारले जन्मिएको छ र इन्डियाको सरकारले चाँडोभन्दा चाँडो नेपाल सरकारसँग बसेर तेस्रो मुलुक अथवा चाहिँ अन्तर्राष्ट्रिय जगतको निगरानीमा नेपाल र भारतको सिमानाको समस्यालाई चाँडोभन्दा चाँडो सल्भ गर्नुपर्ने परिस्थिति इन्डिया सरकारले नेपाल सरकारले बालेन्द्र शाहको यो अभिव्यक्तिले निर्माण गरेको छ। र इन्डियाको बीबीसी लगायत अमेरिकन उच्च स्तरीय न्युजहरूमा पनि यो समाचार आउन सुरु गरिसकेको छ। र अब मेरो विचारमा लाग्छ यो ग्लोबली नै यो कुरा फैलिन्छ र त्यसपछि इन्डियन सरकारले नेपाल सरकारसँग चाँडोभन्दा चाँडोसम्म यो सिमानाको मुद्दालाई चाहिँ उठाएर बहस गर्न बाध्य हुनेछ। बालेन शाहलाई यो कुराको लागि एकदम सल्युट छ। यस्तो खालको उच्च स्तरीय स्ट्राटेजी भएको नेता नै नेपाललाई चाहिएको हो। यो चाहिँ एकदमै खतरनाक स्टेप जस्तो लागेको छ मलाई। Let's see what will happen.
हिजो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा सीमा विवाद बारेमा बोलेको कुरा सही हो या गलत हो म त्यतातिर गएन, तर नेपालमा पर्ने 668 ठाउँमा भारतले अहिलेसम्म भोगचलन गर्दै आएको रहेछ भने भारतमा पर्ने 274 ठाउँमा नेपालले अहिलेसम्म भोगचलन गर्दै आएको रहेछ। र 10 गजामा दुवैतर्फ भारतले पनि नेपालको जग्गा मिचेको र नेपालले पनि भारतको जग्गा मिचेको भन्ने हेडलाइन बनिएको रहेछ। र 2071 सालमा कान्तिपुरले, अहिले त सायद डिलिट गरेकै छ थाहा भएन, 2071 सालमा अहिले नै हतार नगरौँ, भारतले पनि नेपाल मिच्दैछ, नेपालले पनि भारत मिचिरहेको छ भनेर यसरी एउटा 10 गजामा दुवैतिर मिचिएको रहेछ भनेर न्युज बनाएको रहेछ। अब यो सत्य तथ्य के हो? या त हाम्रो अहिलेको तत्कालीन प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाहले चाहिँ सही बोलेको हो या सही जनतामा सही ल्याउनुपर्छ, नेपालले पनि यहाँ ओगटेको थियो, त्यही भएर भारतले यति मिचेको हो। र अब यो दुवै देशको सहमति गरेर भारतले आफ्नो छोड्नुपर्छ, नेपालले आफ्नो छोड्नुपर्छ भनेर यो क्लियर गर्न खोज्या हो या यो के हो भन्ने विषय अब के सोचेर नबोल्या हो कि या त्रुटिमाथि टेकेर नबोल्या हो कि यो कुरा के हो भन्ने कुरा बिस्तारै थाहा होला हैन, बिस्तारै नेपाल सरकारले प्रमाणित गर्दै जाला हैन, प्रमाणित त गर्नै पर्छ बोलिसकेपछि हैन। बाँकी रह्यो कुरा अब यो सीमा विवाद पहिल्यैदेखि हुँदै आएको, लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपालको भारतले खायो ह्यानत्यान भन्ने पहिलेदेखि चलिआएको छ र हामीले पनि भन्दै आएको छौँ नेपालको जग्गा पटक पटक अहिले पनि कतिपय ठाउँमा भारतका सैनिकहरूले चाहिँ नेपाली जनतामाथि गरेको दुर्व्यवहार हेर्दै आएको छौँ। र अहिलेको सरकारले यदि नेपालले मिचेको रहेछ भने छोड्नुपर्छ र भारतले जति पनि मिचेको छ त्यो फिर्ता ल्याउनै पर्छ, यसमा दुई मतै छैन।
हिजो भएको संसदको बैठकमा प्रधानमन्त्री बालेन शाहले दिनुभएको अभिव्यक्ति जुन भारतले नेपालको मात्र सिमाना नमिचेर नेपालले पनि कति ठाउँमा भारतको सिमानाहरू मिचेको छ भन्ने बारे चाहिँ परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दिएको छ है। जुनमा भनेको छ 10 गजा क्षेत्रमा चाहिँ नेपालले पनि भारतको जग्गा अलिकति मिचेको छ र यो जो बोर्डर साइडहरू छ त्यसमा पनि कति ठाउँमा भारतले मिचेको छ, कति ठाउँमा नेपालले पनि मिचेको छ। यो कुरालाई चाहिँ दुई देश बसेर एज अ फ्रेन्ड होइन, साथीको रूपमा चाहिँ त्यो कुरालाई छलफल गरेर टुङ्ग्याउने हो भनेर चाहिँ आफ्नो स्पष्ट धारणा चाहिँ दिएको छ भने यो कुरा चाहिँ 2071 सालको कान्तिपुर पत्रिकाले पनि छापेको थियो। यो माथि देख्न सक्नुहुन्छ है।
आज पहिलोपल्ट प्रधानमन्त्री बालेनले सांसदमा संसदहरूको प्रश्नको जवाब दिने क्रममा अनौठो कुरा पनि सुनेको छ भने अचम्मको दृश्य पनि देखिएको छ। अनौठो कुरा के छ भने भारतले नेपालको भूमि लिपुलेख र लिम्पियाधुरा जसरी मिचेको छ नि, त्यसै गरी नेपालले पनि भारतीय भूमि मिचेको छ भनेर प्रधानमन्त्री बालेनले भन्नुभएको छ। अब प्रधानमन्त्री बालेनले सुनेर मात्रै भन्नुभएको हो कि के हो, यसको सत्य तथ्य त केही दिनमा पुष्टि भइ नै हाल्छ। किनभने आजसम्म हामीले त सुनेकै थिएन कि भारतको भूमि नेपालले मिचेको छ भनेर। भारत जस्तो मिछा देशको भूमि चाहिँ नेपालले मिचेको होला त, यो त अचम्मको कुरा भयो नि है। र अर्को अचम्मको कुरा चाहिँ जीबी राई कहिले पक्राउ पर्छन् भनेर पुरा कडा स्वरमा विपक्षीहरूले चाहिँ प्रश्न राखिरहेका छन्। जीबी राई के अहिलेको सरकारका पालामा भए हो र? त्यो पुराना काङ्ग्रेस एमाले माओवादीले भगाएका होइन र? उनीहरूकै पालामा भएको होइन र? जीबी राई भएको कति वर्ष भइसक्यो? अहिलेको सरकारलाई किन सोध्ने? सोध्ने भए काङ्ग्रेस एमाले माओवादीलाई सोध्नु नि, कहिले भएको, कहाँ लगेर राखेको छ, कसरी लुकाएको छ कि के थाहा त अहिलेको सरकारलाई। सरकारले अनुसन्धान गर्दै होला, हरेक काम बिस्तारै हुन्छ नि। प्रधानमन्त्री बालेनले भनिसक्नु भएको छ त, 35 वर्षमा नभएको काम अहिले 35 मिनटमा तुरुन्त होस् भनेर तपाईँले भन्दैमा हुने त होइन है, बिस्तारो प्रक्रियागत रूपमा होला नि है। अर्को कुरा सुकुम्बासी बस्तीको बारेमा पुरा कडा स्वरमा प्रतिपक्षले चाहिँ प्रश्न राखेका थिए। सुकुम्बासी बस्तीको बारेमा प्रधानमन्त्रीले स्पष्ट बोलिदिइसक्नु भएको छ। सुकुम्बासी बस्ती किन हटाइयो? सुकुम्बासीहरू खोला नदीका किनारमा बस्दाखेरि बाढीमा चाहिँ एकदम फस्ने डर होइन, त्यहाँ टोयलेट बाथरुमको नहुने होइन, बर्खामा एकदम हैजा फैलिने होइन, त्यही भएर चाहिँ अहिले सुकुम्बासी बस्ती हटाइयो र असली सुकुम्बासीलाई जग्गा धनी पूर्जा दिने भनेर त भनिसक्नु भएको छ होइन।
र अर्को संसदमा देखिएको अनौठो दृश्य चाहिँ सधैँभरि प्रधानमन्त्री बालेन संसदमा आउनु पर्यो, जवाब दिनु पर्यो, नभए राजीनामा दिनु पर्यो भनेर बारम्बार कुर्ली कुर्ली कराउने हर्क साम्पाङ चुपचाप हेर्नुहोस् त, गुमनाम भए जस्तो गरेर हेर्नुहोस् त। हर्क साम्पाङको संसदमा देखिँदा पनि देखिनु भएको छैन। ल कहीँ छ त हेर्नुहोस् त, योभन्दा पहिला हेर्नुहोस् त हर्क साम्पाङले आउनै पर्छ, आउनै पर्छ, जवाब दिनै पर्छ, होइन भने राजीनामा दिनुपर्छ भन्ने हर्क साम्पाङले बोलेको सुन्नुभयो त कसैले? ले हेर्नुहोस् त। भनेपछि आफै बुझ्नु होला, हर्क साम्पाङ घरको बाघ वनको मुसा जस्तो हुनु भएन र प्रधानमन्त्री बालेनलाई प्रश्न गर्न सक्नु पर्थ्यो, बोल्न सक्नु पर्थ्यो नि, आँखा जुदाएर बोल्न सक्नु पर्थ्यो नि। र अर्को अनौठो दृश्य हेर्नुहोस् त, संसद भवनमा हेर्नुहोस् त, कस्तो गाई जात्रा जस्तो हराङदा हुरुङ कसैले बोलेको कसैले सुनेकै छैन। हेर्नुहोस् है, एउटाले बोलेको छ अर्कोले बोलेको छ, त गाई जात्रा जस्तै भएन र। हेर्नु त, संसदको थलो भनेको त एउटा मर्यादित ठाउँ हो नि है, भावी पुस्तालाई पनि एकदमै त्यहाँ त संस्कार दिने ठाउँ हो नि है, कानुन बनाउने ठाउँ हो नि है। कहिलेकाहीँ यसो हुन्छ नि, बोलीमा अलिकता कडापन आउनु स्वाभाविक हो। ए एउटाले यसलाई भनेको छ, एउटाले एउटा हुल्डुङ्गा जस्तो गरेको छ, घाङ घाङ घुङ घुङ। संसदको थलो हो कि हेर्नुहोस् त्यहाँ त पुरा मेला भिडभाडमा हुन्छ नि, त्यहाँ गाई जात्रा हो त, गाई जात्रा जस्तो भएन। सिस्टमले मर्यादित तरिकाले चाहिँ सांसदहरूले बसेर आफ्नो ठाउँबाट चाहिँ मजाले प्रश्न उत्तर पनि त गर्न सकिन्छ नि। सबै भनौँ न, देश बनाउनु छ, सबै मिलेर सधैँभरि विरोध मात्रै नगरौँ न। अहिलेको नयाँ सरकारले धेरै राम्रो काम गरिरहेको छ, गर्न दिउँ न। हेर्नुहोस् त, यो सरकार बल्ल 2 महिना मात्रै भइरहेछ, 2 महिनामै हेर्नुहोस् त कति उदाहरणीय काम गरेको छ। हेर्नुहोस् त, पहिलेका पुरानाहरूले सबै बिगारेको छ, त्यसलाई चाहिँ मेन्टेन गर्दै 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 देश बनाउनु छ। हेर्नुहोस् है, भावी पुस्ताहरूले सम्झन लायकको चाहिँ काम गर्नु छ। त्यसैले काम गर्न दिउँ, यो सरकारले पक्कै काम गर्छ। जय राष्ट्रवाद।